म चाहिँ यो निर्वाचनको अहिलेको जुन निर्वाचनमा चाहिँ एकदम उत्साहित छु, किनकि रातिदेखि 4 बजीदेखि उठेर खाना पकाएर बिहानै 6 बजे भोट हाल्न यहाँ भोट केन्द्रमा आइसकेको छु। त्यसको लागि हामी सबैजना उत्साहित छौँ। अब देशले नयाँ कोल्टे फेर्नुपर्ने अवस्था छ। मलाई जहाँसम्म लाग्छ हिजो अस्ति जे भयो, योभन्दा अगाडिको चुनावमा जे भयो, तर अबको निर्वाचनले चाहिँ हामीले सही मान्छे चुनेर देशलाई चाहिँ नि विकासतर्फ लाने हामी उम्मेदवार चुन्ने पक्षमा छौँ।
अब यो समग्र रूपमा हेर्दाखेरि वास्तवमा यो निर्वाचनलाई चाहिँ पिपुलहरूले यहाँ अहिलेसम्मको बुझाइमा यसलाई वास्तवमा एउटा दसैँको रूपमा नै मान्छेले मानेका छन् र सबैको 7 बजीदेखि नै उपस्थिति हामी देखिराखेका छौँ। तर अब अलिक चिसोले ठन्डाले पनि के हो, मान्छे अलिकति चाहिँ जाने र आउने यो पालो पालो गरेर आउने क्रम यहाँ चलिरहेछ। र सम्पूर्ण मतदाताहरूलाई म के आह्वान गर्छु भने यो वास्तवमा यो चाहिँ योभन्दा अझ बढी जागरुक हुन किन जरुरी छ भने यो भनेको अब 5 वर्षलाई सरकार कसको बनाउने, कस्ता छान मतदाता के अरे आफ्नो उम्मेदवार छान्ने भन्ने विषय भावनाले योमा चाहिँ यहाँले आफै उत्सुक भएर आएर आफ्नो मताधिकार चाहिँ प्रयोग गरिदिनु हुन पनि म अनुरोध गर्दछु र सायद उहाँहरूले यो गर्नुहुन्छ भन्ने पनि मलाई लाग्दछ।